सोम बुली बाङा छाङ विषय यहाँले मिना।
तुलसिपुर उपमहानगरपालिका वडा नम्बर 1 सुनपर स्थित बिरेन्द्र माध्यमिक बिद्यालय दाङमा मगर भाषा पढाउन सुरु गरिएको छ। विद्यालयमा उक्त भाषा पढाउन सुरु भएपछि मगर र अन्य विद्यार्थीहरू खुसी भएका छन्। नेपालभरि 3 प्रकारका मगर भाषा छन्। उक्त विद्यालयमा ढुट भाषाको पढाइ हुन्छ, तर अहिले भने स्कुलमा पाठ्य पुस्तकको उपलब्ध नहुँदा अलिकति समस्या छ। हाल विद्यालयमा विद्यालय समयपछि उक्त भाषाको पढाइ हुने गर्दछ। उक्त पढाइमा मगर विद्यार्थीहरू मात्र नभई अन्य जातका विद्यार्थीहरूले पनि पढ्दै आएका छन्। सुरुका दिनहरूमा भाषा बुझ्न समस्या भए तापनि हिजो आज बिस्तारै बुझ्न लागेको विद्यार्थीहरू बताउँछन्।
अब भाषाहरू लोप हुँदै गएको कारणले सरहरूले सिकाइरहनु भएको छ, एकदमै ठिकै लागेको छ। कति पनि जान्दैनथिएँ, जबदेखि सरहरूले औपचारिक कक्षा सञ्चालन गर्नुभयो तबदेखि अलिअलि बुझ्छु।
यो भाषा राम्रो लागिरहेको छ, अलिअलि आउँथ्यो, पढ्नुहुन्छ बाबा मम्मीहरू, हजुरबा हजुरमम्मी।
मगर क्षेत्रको बाहुल्यता रहेको ठाउँमा समेत पछिल्लो पुस्तामा यो भाषा बोल्न आउँदैन। त्यसैले अहिले विद्यालयमा कक्षा 1 देखि नै उक्त भाषा पढाउन थालेको शिक्षक हिमाल थापा बताउनुहुन्छ।
अब चाहिँ हामीले आफ्नो भाषा चाहिँ जगेर्ना गर्नुपर्छ, आफ्नो लिपि चाहिँ जगेर्ना गर्नुपर्छ। वास्तवमा यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि नेपालको इतिहास, नेपालको पहिचान बचाउने भने यो संस्कृतिहरू पनि हो भन्ने मान्यताका अनुसार चाहिँ हामीले यो क्लास रन गरिरहेको छौँ। पाठ्यक्रम विकास केन्द्रले नै 1 देखि 5 कक्षासम्मको बुकहरू चाहिँ पब्लिस गरिसकेका छ। तर कस्तो छ त भन्दाखेरि हाम्रो यहाँ अब 1 देखि 5 सम्ममा सबै विद्यार्थीहरू संलग्न गराएर त्यो पाठ्यक्रमका किताबहरू लागू गर्ने अवस्था छैन। किनभने एक कक्षामा 4 जना विद्यार्थीहरू छन्, 2मा 10 जना छन्, 3मा 1 जना होला।
तुलसिपुर वडा नम्बर 1मा 40% मगर जातिका मानिसहरूको बसोबास भएकाले उनीहरूको माग अनुसार नै विद्यालयमा यो पढाइ सुरु गरेको वडा अध्यक्ष लक्ष्मण भण्डारी बताउनुहुन्छ।
हामीले यो खास गरेर यो हाम्रो वडा नम्बर 1मा जनजातिमा मगर जातिको बस्ती अलिक बढी बस्ती, तपाईँको 25 देखि 40% चाहिँ मगरको बस्ती भएको पहाडी एरिया पऱ्यो। त्यसले गर्दाखेरि अब चाहिँ यहाँ धेरै जनमानस के आयो भने अहिलेको नयाँ जेनेरेसनमै चाहिँ हामी भाषै बोल्दैन हाम्रो नानी बाबुहरू भन्ने कुराहरू आइरहेकाले गर्दा हामीले यहाँबाट सुरु गरौँ अहिले यो वडाबाट। भोलि बिहान इन्ट्रेस्ट भयो भने यो भाषा चाहिँ लिपि भाषा मगर भाषा लिपि चाहिँ लोप हुन थाल्यो भनेर त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोचको साथ।
यसरी नै सबै स्थानीय तह र विद्यालयले विभिन्न भाषागत कक्षा सञ्चालन गर्न सके विद्यार्थीको भाषा स्तर पनि बढ्ने थियो। राज्य खबरका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।